हामी उपस्थित छौँ आज लाहान वडा नम्बर 15मा, जो बानो पर्छ र बानोभित्र यहाँ गोसाई डाडा ताल छ र गोसाई डाडा ताल भनेको पर्यटकहरूको लागि एउटा रमणीय, आकर्षक र महत्त्वपूर्ण स्थल छ, जहाँ कि परापूर्वकालदेखि यहाँ विभिन्न ऋषिमुनिको कथावस्तुले जोडिएको छ, जो कथावस्तु एउटा आजको दिनमा पर्यटनको लागि लोभनीय र आकर्षकको बिन्दु बनेका छन्। यहाँ दैनिक 500-200 मान्छे आउने गरेका छन् र यहाँका अवलोकन गरिरहेका छन्, जो यो ताल लगायत यहाँ विभिन्न किसिमका प्रकृतिले जोडिएका वृक्ष लगायत वृक्षारोपण गरिएका छन् र यो वृक्षारोपण आजको वृक्षारोपण होइन, परापूर्वकालदेखि रहेको छ। त्यही सिलसिलामा हामीसँग हुनुहुन्छ यहाँ यो वनका, यो तालका अध्यक्ष अभिनन्दन चौधरीजी। अभिनन्दनजी, के भइरहेछ र कसरी यसलाई व्यवस्थापन गरेर अगाडि बढिरहनु भएको छ तपाईँ?
नमस्ते, म अभिनन्दन चौधरी, श्री झवाई खोल्सी चुडिया डाँडा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष। हाल यो जुन तपाईँहरू अहिले यो तालमा अवस्थित हुनुहुन्छ, यो चाहिँ हामीले पौराणिक कुराहरू छ हैन, जुन कि त्यसकै नामाकरण गरेर हामीले गोसाई डाँडा ताल राखेछौँ।
पुरै हिले छ दाजु, पिक्चर
जस्तै तपाईँको अब हाम्रो गाउँमा पानीको अनिकाल हुँदाखेरि असार 1 गतेतिर हाम्रो यो माथि चाहिँ गोसाई डाँडा ताल भन्ने छ, त्यहाँ गएर हाम्रो गाउँ समाजको ज्येष्ठ नागरिकहरूले पूजा गर्दाखेरि बल्ल त्यहाँदेखि हाम्रो गाउँमा पानी पर्ने किंवदन्ती रहेको छ र अहिलेसम्म पनि त्यो हामी पूजाआजा गर्ने गरेका छौँ। अब त्यही सिलसिलामा तपाईँको यो खोलालाई हामीले व्यवस्थित गरेर यो ताल बनाएका छौँ हैन, जो कि जुन ताल तपाईँको लगभग 20 बिघामा छ र यसको हेक्टर तपाईँको हाम्रो 325 हेक्टरमा अवस्थित रहेको छ यो जङ्गल। यही क्षेत्रलाई हामीले पर्यटकीय क्षेत्र बनाउने कोसिस गरिरहेछौँ। जुन अहिले हाम्रो यो ताल देखिरहनु छ तपाईँहरूले, जस्तै अब हामीले यहाँ चाहिँ बोटहरू राखेको छौँ 3वटा। त्यस्तै अब यहाँ हामीले चाहिँ एउटा रेखाङ्कन गरेको छौँ, डिपिआर तयार पारेका छौँ, जो कि भविष्यमा हाम्रो यहाँ एउटा ड्रिम छ हैन, ड्रिम एउटा बनाएको छौँ, डिपिआर तयार गरेको छौँ। भोलिको दिनमा हामीले एउटा यहाँ चाहिँ अब यहीँ यो तपाईँको 2 नम्बर क्षेत्रमै नभएको, 2 नम्बर के प्रदेश नम्बर मधेस प्रदेशमा तपाईँको नभएको चिज हामीले यहाँ डिपिआरमा समेटेका छौँ, जो कि जस्तै जिप लाइन भयो, भ्यू टावरहरू राम्रो भ्यू भयो हैन, रिसोर्टको भयो हैन, जो कि आधुनिकीकरण एकदमै त्यसको लागि चाहिँ हामीसँग बजेटको एकदमै अभाव रहेको छ। अब जो कि त्यो अब त्यसकै सिलसिलामा अब यो काम गर्ने सिलसिलामा हामीलाई यो वन डिभिजनले सहयोग गर्नुभएको छ। त्यस्तै अब माननीय प्रदीप गिरीको तर्फबाट पनि सहयोग भएको छ, तर यो लाहान नगरपालिकाकोबाट चाहिँ हामीले सहयोग प्राप्त गरेको छैनौँ। दुःखको कुरा। हामीले
तपाईँको मेयर साहबलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यो भन्नुहोस्।
त्यही हामीले अब अहिले जुन मेयर साहब हुनुहुन्छ उहाँको मार्फत हामी उहाँसँग गएर हाम्रो डिपिआर सर यस्तो छ, यो हाम्रो तयार पारेका छौँ, यो डिपिआरले हजुरले सहयोग गरिदिनु पऱ्यो हामीलाई, यो यसको लागि चाहिँ हाम्रो बजेट यहाँ छैन भनेर हामीलाई फर्काइदिनु भयो।
ए
यो दुःखको कुरा हो नि सर।
तपाईँको यहाँबाट कर उठ्छ तर मेयर साहबले विकास गराउनुहुन्न होइन, त्यसको लागि तपाईँको स्थानीय सरकारको नाताले अहिले तिन तहको सरकार छ, स्थानीय, सङ्घीय र प्रदेश होइन। मेयर साहबको तपाईँ के भन्न चाहनुहुन्छ? यहाँबाट कर उठ्छ तर विकास गर्दैन, यो विषयमा तपाईँ अलिकति
एकदमै महत्त्वपूर्ण क्वेसन हजुरले गर्नुभयो। जस्तै कि अहिले भर्खरै चर्चामा उठिरहेको बेला यो जुन यो खुट्टी खोलाबाट तपाईँको चाइना रेलवे कन्स्ट्रक्सनले तपाईँको यो के अरे ढुङ्गा गिटी उठाइरहेको छ हैन, त्यो पनि हाम्रै क्षेत्राधिकारभित्र पर्छ।
सामुदायिक श्री झोयाखोल्ची चुरिया सामुदायिक डाँडाभित्रको
तपाईँको यहाँ ठ्याक्क भन्नुपर्दाखेरि सम्पत्तिहरू के के छ यो 15 नम्बरमा?
सम्पत्ति 15 नम्बरमा भन्दाखेरि चाहिँ अब हाम्रो 15 नम्बर चाहिँ गाउँमा दुईतिरबाट खोलाले तपाईँको घेरिएको गाउँ हो हाम्रो बानो गाउँ। त्यही बानो गाउँको तपाईँको पश्चिमपट्टि रहेको खुट्टी खोला छ, जहाँ कि त्यहीँबाट अहिले मेयर साहबले ठेक्का लाउनु भएको छ चाइना रेलवे कन्स्ट्रक्सनलाई। यहाँबाट चाहिँ सामान चाहिँ पैठारी गर्न हुने, तर यहाँ चाहिँ विकासको केही पनि हामीलाई उपलब्ध गराएको छैन। त्यो चाहिँ हाम्रो के चाहिँ इच्छा छ भने मेयर साहबलाई यही भिडियो मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भने कि भोलिको दिनमा मेयर साहबले त्यो 15 नम्बर वडाभित्र बानो गाउँ जुन अवस्थित छ त्यो गाउँलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी विकास गरिन्छ, त्यसमा पनि ध्यान जाओस् भनेर चाहन्छु।
धन्यवाद। यो अवस्था छ र यो अवस्थालाई चिर्नको लागि यहाँका नागरिक सक्रिय भएका छन् र यो नागरिकले के भनिरहेछ भने अबको अवस्थामा यहाँका राजस्व जसरी नगरपालिकाले उठाइरहेका छन्, यहाँका प्रकृति दोहन भइरहेका छन् र तर यहाँ पनि व्यवस्था हुनुपर्छ, यहाँ पनि विकास हुनुपर्छ भनेर माग भइरहेछ। यो मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भनेर व्यापक चर्चा परिचर्चा चलिरहेकै बेला यहाँ लाहानदेखि 10 किलोमिटर उत्तर यो बानोमा अवस्थित यो गोसाई डाडा ताल अब कसरी थप विकसित हुन सक्छ र यसलाई कसरी एउटा महत्त्वपूर्ण पर्यटक स्थलले बनाउन सकिन्छ भनेर चर्चाको विषय बनेका छन्।
सकिन्छ,
र विगतमा पनि यो पर्यटक स्थल नै हो र यसलाई थप ऊर्जावान बनाउनका लागि भ्यू टावर चाहिन्छ, थप ऊर्जाको लागि यहाँ विभिन्न किसिमका विकासका आधार चाहिन्छ, तर त्यसतर्फ लाहान नगरपालिकाको ध्यान गएको छैन भनेर व्यापक रूपमा गुनासो चलिरहेको छन्। र यसमा सङ्घीय सरकार र मध्य सरकारले पनि ध्यान आकर्षण हुनुपर्छ भनेर जनताको, यहाँका नागरिकको माग छ।
हुनुपर्छ।
त्यही सिलसिलामा हामीसँग हुनुहुन्छ हाम्रा लक्ष्मण चौधरीजी। लक्ष्मणजी, के भइरहेछ र कसरी तपाईँहरू यसलाई व्यवस्थित गरिरहनु भएको छ त?
धन्यवाद, नमस्कार। हाम्रो यो गोसाई डाडा ताल यो लाहानदेखि उत्तर 10 किलोमिटर हाम्रो यो बानो गाउँको इतिहास छ। हाम्रो यो खुटी खोला र बानो खोला र उत्तरमा सामुदायिक वनको सीमाले घेरिएको छ। र म यो भन्न चाहन्छु, यहाँ बाटोघाटोको धेरै कठिनाइ छ। कठिनाइले गर्दा यहाँ पर्यटकहरूलाई आउन जान अप्ठ्यारो परिरहेछ। गोसाई डाँडा कसरी भयो नामाकरण? हाम्रो 150 वर्षदेखि यहाँ हाम्रो ऋषिमुनि जो गोसाई डाँडा छ, एउटा डाँडा त्यहाँ बसिरहेको थियो र त्यहाँ धेरै पराक्रमी ऋषि
तपाईँको ठ्याक्कै विशेषता भन्नु न, विशेषता ठ्याक्कै थोरै।
थियो र त्यो ऋषिले को हाम्रो बाबा बराजुहरूले प्रत्येक वर्ष यहाँ जो अनिकाल पर्थ्यो त्यसमा हाम्रो गाउँलेहरू सबैजना गट्टी प्रमुखलाई जेठरेट जो भन्छ त्यसलाई हामीले अधिकार दियो कि प्रत्येक वर्ष।
जे छलो ने, तर हमरो के अत लाइन दोस्त लाइन नहि आयल छलै दाइ, तर लाइन जे एलै ने लाइन, तऽ उ हमरो के पहिलका बैलगाड़ी छलै।
दाजु, हम पर्यटक भनेको अतिथि देवो भव हो के
ओहि बैलगाड़ीमे हमरो के पोल लादि के कथी कहै छै ओहिमे बरद नहि जुआ के हमरो के अपन से तानि के लाबि के तकर बाद हमरो के ट्रांसफार्मर लगा के तकर बाद लाइन बारने छै हमरो के एहि बानो गाममे।
बानो गाम।
ई तलक हमरा थाहा छै सब। हम करने छी, हमहूँ करने छी। हाँ, तर युवा सब हमरो के जे कहबै, युवा सब हमरो के एकदम तत्पर छियै। ओहिके लागि हमरो के विकास के लागि कुछो भी करे के लागि हमरो के युवा सब एनी टाइम रेडी छै।
गोसाई डाँडाके लागि की कर रहल छी अहाँ?
गोसाई डाँडाके लागि हमरो के गोसाई डाँडा हमरो केना के अथी हेतै नै, मतलब गोसाई डाँडा ई हमरो के एहन ताल नै छलै, एहन ताल नै छलै, कैलाकि ई सब नमरी डाँडा छलै, नमरी नमरी खेत छलै, उ सब कीन के तकर बाद हमरो के ई गोसाई डाँडा ताल बना के, मतलब बांध बांध के तकर बाद ई गोसाई डाँडा ताल बनल छै। लेकिन ओहो के लागि हमरो सब मतलब युवा प्रेमी सब हमरो के की छै कि गाँव के लागि एकमत भऽ के हमरो के एकरा विकास करे के तरफ में छियै।
एकमत भऽ के? कथी के विकास?
गाँव हेतै ई, मतलब विकास हेतै हमरो के, कैला कि अरे सुनू, हमरो के पानि मतलब की भेल छै, हमरो के जमीन में ई बानो गाँव में हमरो के पानि ओहिना ऑटोमेटिक नहि भए रहल छै, मतलब कुछो सिंचाई के लागि कुछो पानि नहि भए रहल छै।
पर्यटकहरू बढ़तै।
लेकिन सिंचाई के लागि हमरो के ई सब टूट पड़ि करके ई बांध, मतलब ई जे पानि जे छै ने, ओ हमरो के नमरी जगह छलै, ओ जगह लऽ के अथी वन उपभोक्ता समिति ई जमीन लऽ के तकर बाद हमरो तटबंध लगा के तकर बाद ई पानि संरक्षण करि के तकर बाद ई हमरो के सिंचाई के लागि यूज करि रहल छियै।
आइ सिंचाई के केना पर्यटक व्यवस्थापन करि सकै छै?
आब ई सिंचाई के पर्यटन के लागि तऽ आब हमरो के नहि सब गोरा सोचऽ पड़तै, सब गोरा आब बुझि के।
अहाँ सबके जे कल्चर प्रोग्राम करके प्रत्येक हप्ता कल्चर प्रोग्राम सब करबै, की केना छै?
तऽ हमरो के कल्चरो प्रोग्राम करै छियै ने, तऽ ई हमसब पानि जे यूज करै छियै ओ हमरो के गहूम पटबै के लागि मात्र यूज करि रहल छियै, और दोसर यूज के लागि नहि करै छियै।
कल्चर प्रोग्राम जे
कल्चर प्रोग्राम हमरो के की भेल छै तऽ की लगे थारू कल्चर कहल जाइ छै कि माघी छियै मात्र, तऽ उ माघी।
लेकिन एकरा नियंत्रण दिअ पड़तै ने?
नियंत्रण सब गोरा मिल के अथी करऽ पड़तै, पहल करऽ पड़तै।
अहाँ सबके युवा सब एकता करऽ पड़लै ने?
हमरो के युवा एकता नहि छियै, सब गोरा एक समाज एक।
कथी नाम छै अपने के?
अपन हमर नाम भेलै अरुण कुमार चौधरी। हम यहाँ बानो निवासी छियै, तर हमरो के युवा सब सबै एकजुट छियै, एक टुट पर छियै सब गोरा ने। विकास के लागि हमरो के कहियो ने रोक टोक राखै छियै, कहियो ने अथी करै छियै, सब कुछ एकदम हेल दै छियै। लेकिन हमरो के जे ई बाँध बाँधल छै ओहो से हमरो गहूम पटाइ छियै, हमरो के उपजै छियै, खाइ छियै।
आ पर्यटक के लागि कथी दऽ रहल छी तऽ?
पर्यटक के लागि आब तऽ ई जे छै हमरो के जतेक प्राकृतिक छै उ सब हमरो के देनैये छियै ने।
प्रकृति कल्चर प्रोग्राम सब
सब आब हमरो के लेकिन की भेलै
कल्चर प्रोग्राम सब लाबऽ पड़लै ने?
पर्यटक के लागि तऽ आब हमरो के अपने आब गाँव परिवार के कहबै लाबै लए तऽ सेहो नहि भए सकै छै नहि। ई हमर
कल्चर थारू नाच गान के कार्यक्रम सेहो लाबि सकै छी ने?
उ सब लाबै के लागि तऽ आब देखी दाजु, हमरो के तऽ आब कोइयो भी लाबबै तऽ अहाँके पैसा दैये लए पड़तै ने।
नहि, मतलब पैसा की होइ छै तऽ अहाँके आमदनियो तऽ हेतै ने?
आमदनी तऽ आब कथी कहबै ने, आमदनी तऽ हमरो के गाँवमे तऽ आब नहिए छै ने। तऽ आब जे दै लए सकतै से आब जे सरकार छै हमरो के कहतै, हमरो के आब अखन तो आब पहिले नगरपालिका नहि छलियै, आब नगरपालिका भेलियै नहि, मुनीषा छै।
मुनीषा कथी सहयोग?
सहयोग तऽ हमरो कुछो नहि करने छै, अखनी तलक कुछो नहि करने छै मुनीषा। हमरो के ई कहबै ई श्री कथी कहै छै हमरो के श्री।
यो गोसाई डाँडा ताल हो र जो गोसाई डाँडा ताल भनेको तपाईँको लाहानदेखि 10 किलोमिटर उत्तरतर्फ अवस्थित छ, जहाँ पर्यटकहरू घुइँचो लाग्ने गर्छन् र यसलाई थप व्यवस्थापन गर्नको लागि यहाँ स्थानीयले माग गरिरहेछ र त्यही सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ र यो सिलसिलालाई थप व्यवस्थापन गर्नको लागि यो जसरी यहाँ माग चलिरहेको छ र
हमरो के जतेक हमरो के क्षमता छै, हमरो के मतलब युवा सबके जतेक क्षमता छै ओतेक करि के हमरो के विकास कर रहल छियै। तर हमरो के सहयोग करतै तऽ ओकरा हमरो के स्वर्ग बना सकै छै।
कते नीक बात भऽ जेतै, मतलब बात के हरेक विचार होइ छै कि।
दाइ।
यो गोसाई डाँडा ताल जहाँ स्वर्गरूपी अवस्था देखिन्छ र यो स्वर्गरूपी अवस्थालाई कसरी चित्रण र व्यवस्थापन गर्न सकिन्छ भनेर हामी यहाँ चर्चा परिचर्चाको विषय बनेको छ। लाहानलाई कसरी अब एउटा व्यवस्थित गर्न सकिन्छ, पर्यटकलाई कसरी आकर्षण गर्न सकिन्छ भनेर।